पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको नियुक्ति भए लगत्तै सरकारले विनाशकारी भूकम्प गएको 10 महिनापछि पुनर्निर्माण कामको उद्घाटन गरेको छ। गत वैशाखमा गएको विनाशकारी भूकम्पको समय 11 बजेर 56 मिनट र 18औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीमा पूजापाठ गरी पुनर्निर्माण महाअभियानको उद्घाटन गर्नुभएको हो।
ब्राह्मणस्य मुखमा सुवर अभौराजन्य कृतरौ तदश यद्वैष पतिभागुं सुद्रो जातः जनमा मनसो जातः सख्यो सुजो जातः श्रोताद्वाइस प्राण।
त्यस्तै 90 सालमा आएको भूकम्पको समय दिउँसो 2 बजेर 24 मिनट पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुङमतीबाट पुनर्निर्माण अभियानको सुरुवात गर्नुभएको छ। राष्ट्रपति र प्रधानमन्त्रीले शनिबार पुनर्निर्माण अभियानको उद्घाटन गरेपछि सरकारले काम भने वैशाख 12 गतेबाट मात्र सुरु गर्ने भएको छ। पुनर्निर्माण प्राधिकरणले केही दिन अघि नै वैशाख 12 गतेभित्र प्रत्येक जिल्लामा कम्तीमा 5 गाविस र नगरपालिकामा व्यक्तिगत आवास निर्माण गर्ने गरी 3 महिने कार्ययोजना सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अब पुनर्निर्माण काम सुरु भइसकेको र यसले निरन्तरता पाउने दावी गर्नुभएको छ। पुनर्निर्माण कार्यलाई तीव्र, पारदर्शी र भरपर्दो बनाउन सरकारले भूमिका निर्वाह गर्ने पनि प्रधानमन्त्रीले बताउनुभयो।
योजनामा उचित ठाउँमा उचित ढङ्गले सदुपयोग हुनेछ, दुरुपयोग हुने छैन, भ्रष्टाचार हुने छैन, त्यसको सदुपयोग मात्रै हुन्छ। अब केही केही समस्याहरू अहिले देखिएका ती समस्याहरू मैले ठानेको छु पुनर्निर्माणको सम्बन्धमा पनि आवश्यक सामग्रीहरूको आपूर्तिको व्यवस्थामा भएका कमीहरू, ब्लकेड जस्ता कुराहरू अथवा त्यसबाट उत्पन्न परिस्थिति जहाँ पेट्रोल, डिजेल, ग्यास जस्ता कुराहरूको आपूर्तिमा भएका समस्या, औषधि वा अन्य उपभोग्य वस्तुहरूमा भएका आपूर्तिका समस्याहरू वा निर्माण सामग्रीको आपूर्तिका कारणले निर्माण सामग्रीमा भएको न्यूनता अथवा ढुवानीमा परेको प्रतिकूल असर जस्ता कुराहरूलाई अब छिटै नै समाधान गरिनेछ। समाधानको दिशामा यो जाँदैछ।
राजनीतिक गतिरोध र प्राधिकरणको सीओको नियुक्ति विवादले केही समय ढिला भए पनि सबै राजनीतिक दल एक भएर पुनर्निर्माणमा लाग्ने प्रमुख राजनीतिक दलका शीर्ष नेताले संकल्प समेत गरेका छन्।
पोलिटिकल पार्टीहरूको बिचमा पनि अनि फेरि यो राष्ट्रिय सवालहरूमा एक भएर जाने होइन, जो सरकारमा भयो त्यसले चाहिँ यो क्रेडिट दिन्छ भन्ने कुरा आएर पनि त्यसले पनि उयोहरू भयो। यसलाई आज यो यत्रो ठुलो विपदाको घडीमा हामीहरू सबले यो प्रण गरौँ कि जुनसुकै सरकार आए पनि सरकारका नेक कार्यहरूलाई पुरा पुरा समर्थन गरेर जाने, त्यो त सबैको सामूहिक ड्युटी हो मुलुक बन्नु भनेको।
सबै राजनीतिक शक्तिहरू देशमा आइपरेको यो सङ्कट, जनतामा आइपरेको यो सङ्कटको सामना गर्नको लागि हामी एकजुट छौँ। हामी कुनै राजनैतिक पक्ष विपक्ष त्यसको आधारमा हामी बहस गर्ने छैनौँ, बरु जनताको सेवाको निम्ति हामी एक हुनेछौँ।
त्यस्तै चैत 20 भित्र भवन तथा जनसाङ्ख्यिकी सर्वेक्षण सम्पन्न गरेर कम्तीमा 5 जिल्लाका नमुना आवास भवन निर्माण गरिनेछ। त्यस्तै वैशाख 12 गतेभित्र सबै जिल्लाको भवन र जनसाङ्ख्यिकी सर्वेक्षण गरेर कम्तीमा 5 गाविस वा नगरपालिकामा व्यक्तिगत आवास निर्माण गर्ने प्राधिकरणको तयारी छ। त्यसैगरी प्रत्येक गाविसमा एक इन्जिनियर र एक सामाजिक परिचालक र एकजना तालिम प्राप्त निर्माणकर्मीको व्यवस्था गर्ने गरी प्राधिकरणको योजना छ। समग्र पुनर्निर्माण गर्न आगामी 5 वर्षभित्र सम्पन्न गर्ने गरी कार्ययोजना तयार भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले पुनर्निर्माणका लागि 6 खर्ब 67 अर्ब बराबरको रकम लाग्ने जनाएको छ। यसका लागि गत असारमा भएको दाता सम्मेलन मार्फत 4 खर्ब 10 अर्ब सहयोग प्रतिबद्धता आइसकेको छ। सरकारले पुनर्निर्माणका लागि 74 अर्ब छुट्याइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबी ढकाल, काठमाडौँ।